नेपालमा चिकित्सकको सल्लाह बिना लिङ्ग परिवर्तनका लागि कृत्रिम हर्मोनको प्रयोग गर्ने गरेको पाइएको छ। धेरैजसो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका मानिसले हर्मोनको औषधि प्रयोग गर्ने गरेको पाइएको हो। यौनिक तथा अल्पसंख्यक समुदायका व्यक्तिले लिङ्ग परिवर्तनका लागि जथाभावी हर्मोनको औषधि प्रयोग गरेको पाइएको छ। यौनिक तथा अल्पसंख्यक समुदायको क्षेत्रमा काम गर्दै आएकी एन्जल लामाले यौनिक तथा अल्पसंख्यक व्यक्तिले लिङ्ग परिवर्तनका लागि जथाभावी औषधिको सेवन गर्ने गरेको बताएकी छिन्। परालैङ्गिक मध्ये 80%ले चिकित्सकको परामर्श बिना नै हर्मोनको औषधि सेवन गरिरहेको उनले जानकारी दिँदै लामाले चिकित्सकको सल्लाह र परीक्षण बिना हर्मोनको औषधि सेवन गर्न नहुने बताएकी छिन्। उनले लिङ्ग परिवर्तन गर्न नेपालमा सम्भव नभएको भन्दै आर्थिक क्षमता भएकाहरू भारत, थाइल्यान्ड लगायतका मुलुकमा गएर पनि लिङ्ग परिवर्तन गराइरहेको बताएकी छिन्। उनले शल्यक्रिया गर्न नसक्नेहरूले नेपालमा नै जथाभावी हर्मोन परिवर्तनका लागि औषधि सेवन गरिरहेको समेत बताएकी छिन्। आफू खुसी हर्मोनको औषधि सेवनबारे व्यापक रूपमा जनचेतना जगाउनु पर्ने अवस्था सृजना भएको छ। हर्मोन तथा थाइरोइड रोग विशेषज्ञ डाक्टर विनय भट्टराईका अनुसार हर्मोनको जथाभावी सेवन गर्दा समस्या हुने बताएका छन्। उनले अधिकांश यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने गरे पनि कतिपयले भने आफू खुसी खाने गरेको बताएका छन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिले हर्मोन सेवन गर्दा चिकित्सकको परामर्शमा परीक्षण गरेर मात्र सेवन गर्न सुझाव दिएका छन्। उनले हर्मोन पिलहरू टेस्टोस्टेरोन, इस्ट्रोजेन र प्रोजेस्ट्रोनले शरीरको हर्मोन सन्तुलनमा परिवर्तन ल्याउन सक्ने जानकारी दिएका छन्। उनका अनुसार पिलहरू डाक्टरको सल्लाह बिना लिन्छ भने यसले शरीरमा असमान हर्मोन स्तरहरू सृजना गर्न सक्नेछ। हर्मोनको आफूखुसी प्रयोगले अनियमित महिनावारी, प्रजनन तथा मानसिक स्वास्थ्य समस्याहरू निम्त्याउन समेत सक्छ। नेपालमा यौनिक तथा अल्पसंख्यक समुदायका व्यक्तिहरू लिङ्ग परिवर्तन गर्नका लागि महिलाबाट पुरुष बेन्टोस्टेस्ट्रोन र पुरुषबाट महिला बेप्रोस्टेस्ट्रोन हर्मोन अत्याधिक रूपमा प्रयोग गर्ने गरेका छन्। लैङ्गिक तथा अल्पसंख्यक समुदायमा कार्यरत पिटरले हर्मोन सेवनले हुने क्षतिबारे जनचेतना व्यापक रूपमा जगाउनु पर्ने बताएका छन्। उनका अनुसार हर्मोन सेवन गरेर लिङ्ग परिवर्तन गर्दा त्यसबाट हुने प्रभावबारे जनचेतना जगाउनु पर्ने उनको भनाइ छ। चिकित्सा विज्ञान पुरुष शरीरलाई महिला बनाउन एस्ट्रोजेन तथा प्रोजेस्ट्रोन र महिला शरीरलाई पुरुष बनाउन टेस्टोस्टेरोन हर्मोन प्रयोग गरिन्छ। नेपालमा एस्ट्रोजेन चक्की र जेल, प्रोजेस्ट्रोन र टेस्टोस्टेरोन सुईका रूपमा र बल्कर चक्की पाइन्छ। लामाले नेपालमा साथीहरूको लैलैमा इन्टरनेटमा हेरेको भरमा परीक्षण बिना नै हर्मोन सम्बन्धी औषधि खाने गरेको प्रविधि देखिरहेको छ। नेपालमा हर्मोन प्रयोगका लागि कुनै पनि नीति नियमहरू हालसम्म बनेका छैनन्। नेपालमा हर्मोन प्रयोगको कुनै पनि निश्चित नियम नभएका कारण पनि यसको प्रयोग व्यवस्थित हुन सकेको छैन। डाक्टर भट्टराईले हर्मोनको प्रयोग गर्नु आफैमा नराम्रो नभई चिकित्सकको परामर्श र सल्लाह अनिवार्य रहेको बताएका छन्। विशेष गरी लैङ्गिक अल्पसंख्यक पारालैङ्गिक व्यक्तिहरू सङ्कुचित समाजका कारण, अस्पतालमा हुन सक्ने दुर्व्यवहारका कारण र चेतनाको कमीको कारण खुलेर परामर्श लिन नगएका कारण यस्तो अवस्था सृजना भइरहेको छ।